छ, भलिबलले केही पनि पाउँदैन, तपाईँहरूले पनि केही इनिसिएट गर्नुहोस्, खोज्नुहोस्, खेलाडीलाई मोटिभेसन गर्नुहोस्, उहाँहरूलाई उत्साह दिनुहोस्, प्रेरणा दिनुहोस् भन्ने जुन उहाँहरूले हामीलाई चाहिँ एउटा चौथो अङ्गले जुन हामीलाई एउटा चाहिँ यो चाहिँ मिडियाको मार्फत सङ्घलाई दबाब दियो, आज त्यसको उपलब्धि सङ्घले चाहिँ विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग कोरस्पोन्डेन्स गर्न बाध्य भयो। त्यसको रिजल्ट के हो भनेदेखि आज हाम्रो नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टिमले मासिक 5,000 प्राप्त गरिराख्नु भएको छ। तसर्थ म चाहिँ यसको इनिसिएटर राम श्रेष्ठज्यू, जो चाहिँ नेपालको पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो, शिक्षकलाई पनि केही खालको मोटिभेसन हामीले दिनुपर्ने हुन्छ। अब डोनर्सहरूले 24जना डोनर्सहरू राम भाइले बहुत दुःख गरेर खोजेर यो व्यवस्था गरेको छ। रिगार्डिङ तपाईँहरू पनि यो 19औँ एसियन गेमको पूर्व सन्ध्यामा जुन खेलाडीले तपाईँको चाहिँ अलिकति चाहिँ पकेट खर्च त पाएन, स्यालेरी त कन्टिन्यू हुन्छ भनेदेखि अब उहाँहरूको बारेमा नेपाल भलिबल सङ्घको हाम्रो कार्य समिति बस्छ, बैठक बस्छ र पारिश्रमिक नभए पनि उहाँहरूलाई के कति हामीले सहयोग गर्न सक्छौँ त्यसको बारे हामी छलफल गर्छौँ। भरत शाहजी भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ, कपिलाजी काम गरिराख्नु भएको छ, आफ्नै पकेटबाट चाहिँ जाति खर्च गरिराख्नु भएको छ। यी विविध कुराहरूको बारेमा पनि नेपाल भलिबल सङ्घको हाम्रो चाहिँ कार्य समितिको बैठक बसेर उहाँहरूलाई पनि हामीले चाहिँ केही न केही पकेट खर्च कसरी दिन सकिन्छ भन्ने कुरा हामी सोचेर यो फेरि छिट्टै उहाँहरूलाई केही न केही व्यवस्था गरौँ।
एकचोटि बिग क्ल्यापिङ गरौँ हाम्रा अमेरिका स्थित सहयोगी साथीभाइ कामना विष्ट भण्डारी, कविता भट्ट, निरुता फगुन्ना। हाम्रो नेपालको झन्डा बोकेर चाइनाको हाङजौमा जाँदै हुनुहुन्छ। नेपाली जनमानसले वाच गरेको हाम्रो मैले स्थान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो गुड फाइट र हाम्रो आदरणीय कोच यादवजी, हाम्रो भलिबल सङ्घका सब म्यानेजर र हाम्रो सदस्य, केन्द्रीय सदस्य अन्जु श्रेष्ठ, ध्रुवनारायण श्रेष्ठजी। ओहो, हामीलाई जहिले पनि पाएका छौँ। Giving a big clapping. Nepal volleyball सङ्घको दशौँ वार्षिक साधारण सभा भर्खरै तयार गर्दै गरेको एउटा भेन्यू रहेछ। त्यसका अध्यक्ष महासचिव लगायत प्रतिनिधिज्यूहरू सबैको प्रमुख अतिथ्यता हाम्रो रहनेछ। खेलकुद मन्त्री आदरणीय राष्ट्रिय खेल हो नि त, राष्ट्रिय खेल राष्ट्रिय खेलाडीहरूलाई उहाँहरूलाई बारम्बार एउटा अनुरोध विनय गर्दाखेरि आज एउटा अवस्थित साथीहरू हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ एकचोटि बिग क्ल्यापिङ दिनु म अनुरोध गर्छु। नेपाली साथीहरूलाई रिक्वेस्ट गर्छौँ, जापानमा भएका साथीहरूलाई रिक्वेस्ट गर्छौँ, यो क्रम निर्माण गर्नुपर्नेछ, हाम्रो चाहिँ मिटिङ गर्नुपर्नेछ। हाम्रो एकमात्र उद्देश्य छ, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भने हामीलाई विश्वास पनि छ। किनभने यो भलिबल फेडरेसन के छ होइन, हाम्रो सानोबाट लेखेर ल्याएको नोट छ।